महिना दिनमा प्रवेश गर्न लागेको मध्यपूर्वको युद्ध झनै भयावह बन्दै गएको छ। अमेरिका र इजरायल बीचको सैन्य मुठभेडले सयौंको ज्यान लिएको छ भने ठूलो मात्रामा भौतिक क्षति पुगेको छ। यो युद्धको असर क्षेत्रीय हुँदै विश्व तेल बजारमा प्रष्ट देखिएको छ। खाडी मुलुकहरूले निहत्थे अवस्थामा जनधनको क्षति बेहोर्नु परे पनि उनीहरूमाथिको कारबाहीको श्रृङ्खला भने अझै रोकिएको छैन, तर पनि उनीहरूले जवाफ भने फर्काएका छैनन्। महिनौ लामो युद्धले भयानक मोड लिँदा विश्वको ध्यान भने युद्ध विराम होस् भन्नेतर्फ केन्द्रित छ। यसैबीच अमेरिका युद्धविरामतर्फ उन्मुख भएको संकेत देखिएको छ। युद्धविरामका लागि राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले इरान सामु 15 बुँदे युद्धविराम योजना प्रस्ताव गरेको छ। उनले वासिङटनमा पत्रकारसँग कुरा गर्दै अमेरिका अहिले इरानसँग वार्तामा रहेको उल्लेख गरेका छन्। इरानले हालै चालेको कदमहरूलाई सकारात्मक संकेतको रूपमा व्याख्या गर्दै ट्रम्पले भनेका छन्, उनीहरूले आफूलाई ठूलो मूल्यको उपहार दिएका छन्।
We got a problem in the Middle East. We have a country known as Iran that for 47 years has been just a purveyor of terror, and they're very close to having a nuclear weapon. We can keep going and get that 50,000 up to 55 and 60 is no end.
ट्रम्पले यसबारे थप नखुलाए पनि उक्त अभिव्यक्ति स्ट्रेट अफ होर्मुजसँग सम्बन्धित रहेको संकेत गरेका छन्। तर इरानका राष्ट्रपति मसुद पेजेस्कियानले यसमा असहमति जनाएका छन्। उनले भनेका छन्, अमेरिका र इजरायल बीच विश्वका धेरै देशका जनता जागेका छन्। बुधबार वक्तव्य जारी गर्दै उनले पाकिस्तान, टर्की, इराक, लेबनान, इजिप्ट र अरब देशका नागरिकहरू अमेरिका र इजरायलका अपराध विरुद्ध उत्रेको जिकिर गरेका हुन्। इरानका राष्ट्रपतिको यो अभिव्यक्ति पाकिस्तानले शान्ति वार्तामा मध्यस्थता गर्ने प्रस्ताव गरेपछि आएको हो। यता इरानी सेनाले अमेरिकालाई आफ्नो हारलाई सम्झौता नभन्न चेतावनी दिएको छ। इरानी सेनाको मुख्यालय खातम अल अनबियाका प्रवक्ता दोस्रो ब्रिगेडियर जनरल इब्राहिम जोल्फागारीले अमेरिकालाई आफ्नो असफलतालाई सम्झौताका रूपमा प्रस्तुत नगर्न चेतावनी दिए। साथै उनले विदेशी शक्तिले इरानी सेनाको शक्ति स्वीकार नगर्दासम्म शान्ति स्थापना हुन नसक्ने दावी गरे। यसबीचमा अमेरिकी सेनाले लगभग 50,000 भन्दा बढी सैनिक तैनात गरेर आफूलाई सुरक्षित बनाएको छ। सोही समयमा पेन्टागनले दुई समुद्री अभियान इकाइहरू तैनात गरिरहेको छ, जसमा लगभग 5,000 मरिन र हजारौं नाविकहरू यस क्षेत्रमा थपिएका छन्। ट्रम्पलाई इरान विरुद्ध सैन्य कारबाही जारी राख्न आग्रह गरिरहेका इजरायली अधिकारीहरू पछिल्लो युद्धविराम प्रस्तावबाट अलमलमा परेका छन्। पछिल्लो परिस्थिति विकसित हुँदै जाँदा ट्रम्पले अधिकतम लचकता कायम राख्ने प्रयासको रूपमा हेरिएको छ। यद्यपि व्हाइट हाउसले यसमा कुनै टिप्पणी गरेको छैन। युद्धविरामका संकेतहरू के के हुन्? ट्रम्पको कूटनैतिक ग्रीन सिग्नल। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानसँगको वार्ता अघि बढिरहेको र इरान सम्झौता गर्न इच्छुक रहेको दावी गरेका छन्। उनले इरानको ऊर्जा पूर्वाधारमा गर्ने भनिएको आक्रमणलाई 5 दिनका लागि स्थगित गर्दै वार्ताका लागि समय दिएको संकेत गरेका छन्। पछिल्लो समय इरानले शक्तिशाली मिसाइल प्रहार गरेपछि र ट्रम्पलाई देशभित्र तथा सहयोगी देशहरूले साथ छोड्न थालेपछि उनी लचिलो बन्न बाध्य भएको विश्लेषण गरिएको छ। जारी युद्धको मारमा विश्व नै पर्दा ट्रम्प थप दबावमा परेका छन्, जसका कारण उनको लोकप्रियता समेत खस्किएको छ। महत्वपूर्ण होर्मुज जलमार्ग खुलाउन सहयोगीहरूको आग्रह नमान्दा युरोपेली, एसियाली राष्ट्रहरू र नेटो आबद्ध देशहरूले समेत उनलाई साथ दिन छोडिसकेका छन्। 15 बुँदे शान्ति प्रस्ताव। अमेरिकाले पाकिस्तान मार्फत इरानलाई 15 बुँदे शान्ति योजना पठाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्, जसमा इरानको परमाणु कार्यक्रम र ब्यालिस्टिक मिसाइल क्षमतामा नियन्त्रण गर्ने, बदलामा इरानमाथिको प्रतिबन्धहरू पूर्ण रूपमा हटाउने र नागरिक परमाणु ऊर्जा कार्यक्रमका लागि सहयोग गर्ने बुँदाहरू समेटिएका छन्। ओमान, पाकिस्तान र टर्कीले यी दुई देशबीच मध्यस्थता गरिरहेका छन्। हालैका रिपोर्टहरू अनुसार जेनेभा र मस्कटमा कूटनैतिक रूपमा अप्रत्यक्ष छलफलहरू भइरहेका छन्। विशेष गरी स्ट्रेट अफ होर्मुज खुला गर्ने र तेलको मूल्य स्थिर राख्ने विषयमा मध्यस्थकर्ताहरूले पहल गरेका छन्। अमेरिकी प्रस्तावमा इरानको प्रतिक्रिया। आफ्नो सर्वोच्च नेता लगायत वरिष्ठ कमान्डरहरूको हत्याको बदलामा इरानले अमेरिकामाथि आफ्नो सबै शक्ति प्रहार गरिरहेको छ। यस्तो अवस्थामा अमेरिकाको पछिल्लो प्रस्ताव इरानले सहजै स्वीकार्ने देखिँदैन। इरानी विदेश मन्त्रालय र केही कट्टरपन्थी नेताहरूले अमेरिकासँगको वार्तालाई अर्थहीन भन्दै अस्वीकार गरिरहेका छन्। यसैबीच इरानका राष्ट्रपति पेजेस्कियान र इरानी सेनाका प्रवक्ता जोल्फागारीले सम्झौता नगर्ने अडान राख्दै उल्टै दबाव बढाइरहेको प्रतिक्रिया दिएका छन्। सैन्य दबाव र वार्ताको रणनीति। अमेरिकाले एकातर्फ सैन्य उपस्थिति बढाउँदै अपरेसन एपिक फ्युरी मार्फत दबाव दिइरहेको छ भने अर्कोतर्फ वार्ताको ढोका पनि खुल्ला राखेको छ। यसलाई विज्ञहरूले धम्की र वार्ताको मिश्रित रणनीतिका रूपमा लिएका छन्। सम्भावित वार्ताका संकेतहरूबीच इरानले बुधबार इजरायल तथा खाडी क्षेत्रका लक्ष्यहरूतर्फ नयाँ मिसाइल आक्रमण जारी राखेको छ। यसले कूटनैतिक पहलसँगै सैन्य तनाव पनि समानान्तर रूपमा जारी रहेको प्रश्न पार्छ। विश्वको झण्डै पाँचौं भाग कच्चा तेल ओसार पसार हुने स्ट्रेट अफ होर्मुज इरानले अवरुद्ध गरेको थियो। तर अहिले तेहरानले अन्तर्राष्ट्रिय समुद्री संगठन मार्फत सन्देश जारी गर्दै गैर शत्रुतापूर्ण जहाजहरूलाई सुरक्षित मार्ग दिने जनाएको छ। यस कदमले विश्व बजारमा केही सहजता ल्याएको छ र कच्चा तेलको मूल्य 6% भन्दा बढीले घटेको छ। मध्यपूर्वको यो युद्ध अहिले निर्णायक मोडमा उभिएको छ। एकातिर अमेरिकाको 15 बुँदे शान्ति प्रस्ताव र कूटनैतिक ग्रीन सिग्नलले शान्तिको आशा जगाएको छ भने अर्कोतर्फ इरानको कठोर अडान र सैन्य आक्रमणको निरन्तरताले युद्ध अझै भयावह हुने डर पैदा गरेको छ। होर्मुज जलमार्गमा देखिएको केही लचिलोपन र तेलको मूल्यमा आएको गिरावट सकारात्मक पक्ष भए तापनि इरानले आफ्नो सैन्य प्रतिष्ठानलाई दाउमा राखेर सम्झौता गर्ने सम्भावना न्यून देखिन्छ। आगामी मार्च 27 को समय सीमाले यो वार्ता ठोस सम्झौतामा परिणत हुन्छ वा मध्यपूर्व अझै ठूलो विनाशको भुमरीमा फस्छ भन्ने कुराको फैसला गर्नेछ। विश्व समुदाय अहिले पर्ख र हेरको अवस्थामा छन्। यो हो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।